ओम शान्ति। सर्वप्रथम आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ, त्यसपछि विस्तारमा मुरली सुन्नेछौँ।
कसलाई सुनाऊ मनको पीडा, सुख दुःख कसलाई बाटौँ। एक एक पल हजुरलाई नै नै या दिलले केवल हजुरलाई खोजु।
कसलाई सुनाऊ मनको पीडा, सुख दुःख कसलाई बाटौँ। एक एक पल हजुरलाई नै नै यो दिलले केवल हजुरलाई खोजु।
आउँदा जाँदा सब ठाउँमा म हजुरकै बाटो झाकु।
आउँदा जाँदा सब ठाउँमा म हजुरकै बाटो झाकु।
कहिल्यै नटुटोस् बाबा र मेरो, यहाँ हरेक श्वासमा ताकु। कसलाई सुनाऊ मनको पीडा, सुख दुःख कसलाई बाटौँ।
एक एक पल हजुरलाई नै नै यो दिलले केवल हजुरलाई खोजु। यो जीवन दुई दिन हजुर बिना बाँच्न कठिन छ बाबा।
यो जीवन दुई दिन हजुर बिना बाँच्न कठिन छ बाबा।
हजुर बिन यो संसारै सुनसान, आत्मा बन्यो परदेशी जस्तो बाबा। कसलाई सुनाऊ मनको पीडा, सुख दुःख कसलाई बाटौँ।
एक एक पल हजुरलाई नै या दिलले केवल हजुरलाई खोजु।
हजुर बिना केही ठिक छैन, थर थर काम्छन् सासहरू।
हजुर बिना केही ठिक छैन, थर थर काम्छन् सासहरू।
बाबा सम्हालिदेऊ मलाई हजुरकै छातीका आश्रयहरू।
कसलाई सुनाऊ मनको पीडा, सुख दुःख कसलाई बाटौँ।
एक एक पल हजुरलाई नै नै या दिलले केवल हजुरलाई खोजु। ए बाबा।
स्वदेशमा।
ए बाबा फर्किएर आउँछु मेरो भित्री स्वदेशमा।
हजुरमा आत्मा मिलेर एकै जीवन बाँचौँ प्रेममा।
कसलाई सुनाऊ मनको पीडा, सुख दुःख कसलाई बाटो।
एक एक पल हजुरलाई नै यो दिलले केवल हजुरलाई खोजु।
कसलाई सुनाऊ मनको पीडा, सुख दुःख कसलाई बाटो। एक एक पल हजुरलाई नै यो दिलले केवल हजुरलाई खोजु। एक एक पल हजुरलाई नै यो दिलले केवल हजुरलाई खोजु। यो दिलले केवल हजुरलाई खोजु।
यो दिलले केवल हजुरलाई खोजु।
ओम शान्ति। आज 10 तारिकको बाणी छ, 10-12-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, च्यारिटी बिगिन्स एट होम, अर्थात् पहिला आफै आत्मा अभिमानी बन्ने मेहनत गर, फेरि अरूलाई भन, आत्मा सम्झेर आत्मालाई ज्ञान देऊ भने ज्ञान तलवारमा जौहर आउँछ। प्रश्न, सङ्गम युगमा कुन दुई कुराको मेहनत गरेमा सतयुगी तख्तको मालिक बन्छौ? उत्तर छ, 1 नम्बर, सुख दुःख निन्दा स्तुतिमा समान स्थिति होस्, यसमा मेहनत गर। कसैले केही उल्टो सुल्टो बोल्यो, रिसायो भने तिमी चुप हौ, कहिले मुखको ताली नबजाऊ। 2 नम्बर, आँखालाई सभ्य बनाऊ, विकारी आँखा बिल्कुल समाप्त होस्। हामी आत्मा आत्मा भाइ भाइ हौँ, आत्मा सम्झेर ज्ञान देऊ। आत्मा अभिमानी बन्ने मेहनत गरेमा सतयुगी तख्तको मालिक बन्छौ। सम्पूर्ण पवित्र बन्नेहरू नै गद्दी नसिन बन्छन्। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूसँग कुरा गर्नुहुन्छ। तिमी आत्माहरूलाई यो तेस्रो नेत्र मिलेको छ, जसलाई ज्ञानको तेस्रो नेत्र पनि भनिन्छ। त्यसबाट तिमीले आफ्ना भाइहरूलाई देख्छौ। त्यसैले त यो बुद्धिले जान्दछौ नि, हामीले भाइ भाइलाई देख्दा कर्मेन्द्रियहरू चञ्चल हुँदैनन्। यसो गर्दा गर्दै आँखा जुन विकारी छन् ती पावन हुन्छन्। बाबा भन्नुहुन्छ, विश्वको मालिक बन्नको लागि मेहनत त गर्नुपर्छ नि, त्यसैले अहिले यो मेहनत गर। मेहनत गर्नको लागि बाबाले नयाँ नयाँ गहन पोइन्टहरू सुनाउनुहुन्छ नि, त्यसैले अहिले आफूलाई भाइ भाइ सम्झेर ज्ञान दिने बानी बसाल्नुपर्छ। फेरि यो जुन गायन गरिन्छ we are all brother, अर्थात् हामी सबै आत्मा आत्मा भाइ भाइ हौँ, यो यथार्थमा हुन्छ। अहिले तिमी सच्चा सच्चा भाइ भाइ हौ, किनकि तिमीले बाबालाई चिनेका छौ। बाबाले तिमी बच्चाहरूसँग सेवा गरिरहनु भएको छ। हिम्मते बच्चे मदते बाप, त्यसैले बाबा आएर यो सेवा गर्ने हिम्मत दिनुहुन्छ। त्यसपछि यो सहज भयो नि, त्यसैले दिनौँ यो प्र्याक्टिस गर्नुपर्छ, अल्छी गर्नु हुँदैन। यी नयाँ नयाँ पोइन्टहरू तिमी बच्चाहरूलाई मिल्छन्, बच्चाहरूलाई थाहा छ। हामी भाइहरूलाई बाबाले पढाइरहनु भएको छ, आत्माहरूले पढ्छन्। यो रुहानी ज्ञान हो, यसलाई आध्यात्मिक ज्ञान भनिन्छ। केवल यस समयमा रुहानी ज्ञान रुहानी बाबाबाट मिल्छ, किनकि बाबा आउनुहुन्छ नै सङ्गम युगमा, जुन बेला सृष्टि परिवर्तन हुन्छ। यो रुहानी ज्ञान त्यस बेला मात्र मिल्छ जुन बेला सृष्टि परिवर्तन हुने समय आउँछ। बाबा आएर यही रुहानी ज्ञान दिनुहुन्छ। आफूलाई आत्मा सम्झ। आत्मा अशरीरी आएको थियो, फेरि यहाँ आएर शरीर धारण गर्छ। सुरुदेखि अहिलेसम्म आत्माले 84 जन्म लिएको छ। तर नम्बरबार जो जसरी आएका हुन्छन् उनीहरूले त्यसै गरी ज्ञान र योगको मेहनत गर्छन्। फेरि देखिनमा आउँछ जसरी जसले कल्प पहिला जुन पुरुषार्थ गरेका छन्, मेहनत गरेका छन्, तिनीहरूले अहिले पनि त्यसै गरी मेहनत गरिरहन्छन्। आफ्नै लागि मेहनत गर्नुपर्छ, अरू कसैको लागि त गर्नु पर्दैन। त्यसैले आफूलाई नै आत्मा सम्झेर आफूसँग मेहनत गर्नु छ। अर्कोले के गर्छ त्यसमा हाम्रो के जान्छ र च्यारिटी बिगिन्स एट होम, अर्थात् पहिला सुरुमा आफैले मेहनत गर्नु छ, पछि अरूलाई भाइहरूलाई भन्नु छ। तिमीले आफूलाई आत्मा सम्झेर आत्मालाई ज्ञान देऊ भने तिम्रो ज्ञान तलवारमा जौहर भरिन्छ। यसमा मेहनत छ नि, त्यसैले अवश्य केही न केही सहन गर्नुपर्छ। यस समयमा सुख दुःख, निन्दा स्तुति, मान अपमान यी सबै धेरथोर सहन गर्नुपर्छ। त्यसैले जहिले पनि कसैले उल्टो सुल्टो बोल्छ भने चुप लाग। कसैले चुप गराइदियो भनेपछि कसैले केही रिस गर्छ र कसैले चुप गराइदियो भनेपछि कसैले केही रिस गर्छ र कसैले केही कुरा गर्छ र अर्कोले पनि कुरा गर्छ, त्यसपछि मुखको ताली बज्छ। एकले मुखको ताली बजायो र अर्को शान्तिसँग बस्यो भने चुप हुन्छ। बस यो बाबाले सिकाउनुहुन्छ। कहिले पनि हेर, कोही क्रोधमा आयो भने चुप हौ, उसको क्रोध आफै शान्त हुन्छ, अर्को ताली बज्दैन। यदि तालीमा ताली बज्यो भने फेरि गडबड हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, कहिल्यै पनि यी कुराहरूमा ताली नबजाऊ, न विकारको, न कामको, न क्रोधको। बच्चाहरूले हरेकको कल्याण गर्नु छ, गर्नु नै छ। यति धेरै जुन सेन्टरहरू बनेका छन् के का लागि? कल्प पहिला पनि यस्तै सेन्टरहरू निस्केका होलान्। देवहरूका देव बाबाले देखिरहनुहुन्छ। धेरै बच्चाहरूलाई यो शोक हुन्छ, बाबा सेन्टर खोल्नु, हामीले सेन्टर खोल्छौँ, हामीले खर्च लगाउँछौँ, त्यसपछि दिन प्रतिदिन यस्तै हुँदै जान्छ। किनकि जति विनाशका दिन नजिक हुँदै जान्छन् त्यति फेरि यतातिर पनि सेवाको शोक बढ्दै जान्छ। अहिले बापदादा दुवै सँगसँगै हुनुहुन्छ, त्यसैले हरेकलाई हेर्नुहुन्छ के पुरुषार्थ गर्छन्, के पद पाउँछन्, कसको पुरुषार्थ उत्तम, कसको मध्यम, कसको कनिष्ठ छ, त्यो त देखिरहनु भएको छ। टिचरले पनि स्कुलमा हेर्छन् विद्यार्थी कुन सब्जेक्टमा तलमाथि हुन्छन्। यहाँ पनि यस्तै छ। कुनै बच्चाहरूले राम्रोसँग अटेन्सन दिए भने आफूलाई उच्च सम्झन्छन्, कुनै समयमा फेरि भुल गरे यादमा रहेनन् भने आफूलाई कमजोर सम्झन्छन्। यो स्कुल हो नि, बच्चाहरूले भन्छन् बाबा हामी कहिलेकाहीँ धेरै खुसीमा रहन्छौँ, कहिलेकाहीँ खुसी कम हुन्छ। त्यसैले बाबाले अहिले सम्झाइरहनुहुन्छ, यदि खुसीमा रहन चाहन्छौ भने मन मना भव, आफूलाई आत्मा सम्झ र बाबालाई पनि याद गर। सामुन्ने परमात्मालाई देख्यौ भने उहाँ अकाल तख्तमा बस्नु भएको छ। यसरी भाइहरूतिर पनि हेर, आफूलाई आत्मा सम्झेर फेरि भाइसँग कुरा गर। भाइलाई हामीले ज्ञान दिन्छौँ, बहिनीलाई होइन, भाइ भाइलाई अर्थात् आत्मालाई, आत्माहरूलाई ज्ञान दिन्छौँ। यो तिम्रो बानी बस्यो भने यो तिम्रो जुन विकारी आँखा छन् त्यो जसले तिमीलाई धोका दिन्छ त्यो बिस्तारै बिस्तारै बन्द हुँदै जान्छ। आत्माले आत्मामा के गर्छ र आत्माले आत्मालाई के गर्न सक्छ र? देह अभिमान आएपछि गिर्छन्। धेरैले भन्छन् बाबा हाम्रो आँखा विकारी छ। अच्छा, विकारी आँखालाई अब पवित्र आँखा बनाऊ। बाबाले आत्मालाई दिनुभएको छ नै तेस्रो नेत्र। तेस्रो नेत्रले देख्यौ भने फेरि तिम्रो देहलाई देख्ने बानी मेटिन्छ। बाबाले बच्चाहरूलाई निर्देशन त दिइरहनुहुन्छ। ब्रह्मालाई पनि यसै गरी भन्नुहुन्छ। यी बाबाले पनि देहमा आत्मालाई नै देख्छन्। त्यसैले यसलाई नै भनिन्छ रुहानी ज्ञान। हेर पद कति उच्च पाउँछौ, पद जबरजस्त छ। त्यसैले पुरुषार्थ पनि त्यस्तै गर्नुपर्छ। बाबाले पनि बुझ्नुहुन्छ कल्प पहिला अनुसार सबैको पुरुषार्थ चल्छ। कोही राजा रानी बन्छन्, कोही प्रजामा जान्छन्। यहाँ बसेर योग गराउँदा पनि आफूलाई आत्मा सम्झेर अर्काको भ्रिकुटीमा पनि आत्मालाई देखिरह्यो भने फेरि उनीहरूको पनि राम्रो सेवा हुन्छ। जो देही अभिमानी भएर बस्छन् उनीहरूले आत्माहरूलाई नै देख्छन्। यसको खुब प्र्याक्टिस गर। अरे उच्च पद पाउनु छ भने केही त मेहनत गर्छौ नि। त्यसैले अहिले आत्माहरूको लागि यही मेहनत छ। यो रुहानी ज्ञान एकपटक मात्र मिल्छ र फेरि कहिले पनि मिल्दैन, न कलियुगमा न सतयुगमा, केवल सङ्गम युगमा मिल्छ, त्यो पनि ब्राह्मणहरूलाई। यो पक्का पक्का याद गर। ब्राह्मण बनिसकेपछि देवता बन्छौ, ब्राह्मण बनेनौ भने फेरि देवता कसरी बन्छौ? यस सङ्गम युगमा नै यो मेहनत गर्छन्, अरू कुनै समयमा यसो भनिँदैन। आफूलाई आत्मा सम्झेर अर्कालाई पनि आत्मा सम्झेर उनीहरूलाई ज्ञान देऊ। बाबाले जे सम्झाउनुहुन्छ त्यसमाथि विचार सागर मन्थन गर, निदो गर, के यो ठिक छ, यो हाम्रो फाइदाको कुरा हो, हामीलाई बानी पर्छ। बाबाको जुन शिक्षा छ त्यो अरू भाइहरूलाई दिनु छ, फिमेललाई पनि दिनु छ भने मेललाई पनि दिनु छ। दिने आत्माहरूलाई नै हो, आत्मा नै मेल आत्मा नै फिमेल बनेको छ, भाइ बहिनी बनेको छ। बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई ज्ञान दिन्छु, मैले बच्चाहरूतिर आत्माहरूलाई देख्छु र आत्माहरूले पनि बुझ्छन् हाम्रो परमात्मा जो बाबा हुनुहुन्छ उहाँले ज्ञान दिनुहुन्छ। त्यसैले यसलाई भनिन्छ यिनीहरू रुहानी आत्मा, रुहानी अभिमानी बनेका छन्। यसलाई नै भनिन्छ आत्माको परमात्मासँग आध्यात्मिक ज्ञानको लेनदेन। त्यसैले बाबाले यो जुन शिक्षा दिनुहुन्छ, जहिले पनि कुनै भिजिटर आदि आयो भने पनि आफूलाई आत्मा सम्झेर आत्मालाई बाबाको परिचय दिनु छ।
आत्मामा ज्ञान हुन्छ, शरीरमा हुँदैन। त्यसो भएकाले उनीहरूलाई पनि आत्मा सम्झेर नै ज्ञान दिनु छ। यसबाट उनीहरूलाई पनि राम्रो लाग्छ। जस्तो कि यो जौहर छ तिम्रो मुखमा, यस ज्ञानको तलवारमा जौहर भरिन्छ, किनकि देही ऐमानी हुन्छौ नि। अब यो पनि प्र्याक्टिस गरेर हेर। बाबा भन्नुहुन्छ जज गर, यो ठिक छ र बच्चाहरूको लागि पनि यो कुनै नयाँ कुरा होइन, किनकि बाबाले सम्झाउनुहुन्छ नै आफ्नो बनाएर चक्कर लगायो। अब नाटक पुरा हुन्छ। अब बाबाको यादमा बस रहन्छौँ, अब बाबाको यादमा रहन्छौँ। तमो प्रधानबाट सतो प्रधान बनेर सतो प्रधान दुनियाँको मालिक बन्छौँ। फेरि त्यसै गरी सिँढीबाट झर्छौँ। हेर कति सहजै बताउनुहुन्छ। हरेक 5000 वर्षपछि म आउनुपर्छ। ड्रामाको योजना अनुसार म बाँधिएको छु। आएर बच्चाहरूलाई धेरै सहज यादको यात्रा सिकाउँछु। बाबाको यादमा अन्तमति स्वगति हुन्छ। यो यस समयको लागि हो, यो अन्तकाल हो। अहिले यस समयमा बाबा बसेर युक्ति बताउनुहुन्छ। म एक्लै याद गरेमा सद्गति हुनेछ। बच्चाहरूले पनि बुझेका छौ, पढाइबाट यो बन्छु, यो त्यो बन्छु। यसमा पनि यही छ, म गएर नयाँ दुनियाँमा देवी देवता बन्नेछु, कुनै नयाँ कुरा होइन। बाबाले त घरिघरि भन्नुहुन्छ नथिङ न्यू। यो त सिँढी झर्नु र चढ्नु हो, जिन्नको कहानी छ नि। उसलाई सिँढीबाट झर्ने र चढ्ने काम दिएको थियो। यो नाटक नै हो, चढ्नु र झर्नु। यादको यात्राबाट धेरै मजबुत हुन्छौ। त्यसैले भिन्न भिन्न प्रकारले बाबाले बसेर बच्चाहरूलाई सिकाउनुहुन्छ। प्यारा बच्चाहरू, अब देही ऐमानी बन, अब सबै फर्केर घर जानु छ। तिमी आत्मा पुरा 84 जन्म लिएर तमो प्रधान बनेका छौ। भारतवर्षका मानिसहरू नै सतो रजो तमो बन्छन्। अर्को कुनै राष्ट्रियताकालाई भनिँदैन। पुरा 84 जन्म लिएका छन्। बाबाले आएर बताउनु भएको छ, नाटकमा हरेकको पाठ आफ्नो हुन्छ। आत्मा कति सानो छ, वैज्ञानिकहरूको बुझाइमा नै यो कुरा आउँदैन। यति सानो आत्मामा यो अविनाशी पाठ भरिएको छ। यो हो सबैभन्दा आश्चर्यजनक कुरा। यो सानो आत्मा छ तर कति पाठ खेल्छ, त्यो पनि अविनाशी। यो ड्रामा पनि अविनाशी छ र बनी बनाउँछ। यस्तो होइन कसैले भन्छ कहिले बन्यो, होइन। यो प्रकृतिको चमत्कार हो। यो ज्ञान बडो आश्चर्यजनक छ। कहिल्यै कसैले यो ज्ञान बताउन सक्दैन। यस्तो कसैको ताकत छैन जसले यो ज्ञान बताउँछ। अहिले बच्चाहरूलाई बाबाले दिन प्रतिदिन सम्झाइरहनुहुन्छ, अब प्र्याक्टिस गर, मैले आफ्नो भाइ आत्मालाई ज्ञान दिन्छु आफू समान बनाउनको लागि, बाबाबाट वर्षा लिनको लागि, किनकि सबै आत्माहरूको हक छ। बाबा आउनुहुन्छ नै सबै आत्माहरूलाई आफ्नो शान्ति वा सुखको वर्षा दिन। हामी राजधानीमा हुँदा बाँकी सबै शान्तिधाममा हुन्छन्, पछि जय जयकार हुन्छ, यहाँ सुख नै सुख हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ पावन बन्नु छ, जति जति तिमी पावन बन्छौ त्यति आकर्षण हुन्छ, तिमी बिल्कुलै पवित्र भएपछि गद्दी नसिन बन्छौ। त्यसैले यो प्र्याक्टिस गर, यस्तो नठान बस यो सुने र कानबाट निकाले होइन। यो प्र्याक्टिस बिना तिमी चल्न सक्दैनौ। आफूलाई आत्मा सम्झ, त्यसमा पनि बसेर आत्मा भाइ भाइलाई सम्झौ। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यसलाई भनिन्छ रुहानी आध्यात्मिक ज्ञान। आध्यात्मिक पिता दिनेवाला दाता हुनुहुन्छ। जुन बेला बच्चा बच्चीहरू पुरा आध्यात्मिक बन्छन्, एकदम पवित्र बन्छन्, त्यसपछि गएर सतयुगी तख्तको मालिक बन्छन्। जो पवित्र बन्दैनन् उनीहरू मालामा पनि आउँदैनन्। मालाको पनि कुनै अर्थ त हुन्छ नि, मालाको रहस्य अरू कसैलाई पनि थाहा छैन। मालालाई किन जप्छन्? किनकि बाबाको धेरै नै मद्दत गरेका छन् भने किन जप्दैनन् र? अब तिम्रो पनि जाप गरिन्छ, तिम्रो पूजा पनि हुन्छ र तिम्रो शरीरको पनि पूजा गरिन्छ। मेरो त केवल आत्मालाई पूजा गरिन्छ। हेर, तिमी डबल पूजिन्छौ, मेरोभन्दा पनि धेरै। तिमी देवता बनेको बेलामा तिमी देवताहरूको पनि पूजा गर्छन्। त्यसैले पूजामा पनि तिमी तिखो, यादगारमा पनि तिमी तिखो र बादशाहीमा पनि तिमी तिखो बन्नु छ। हेर, तिमीलाई कति उच्च बनाउँछु। जसरी बच्चाहरू प्यारा हुन्छन्, धेरै प्यार गर्छन्, त्यसैले बच्चाहरूलाई काखमा शिरमा पनि राख्छन्। बाबाले पनि एकदम शिरमा राखिदिनु हुन्छ। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, गायन र पूजन योग्य बन्नको लागि आध्यात्मिक बन्नु छ, आत्मालाई पवित्र बनाउनु छ, आत्म अभिमानी बन्ने मेहनत गर्नु छ।
2 नम्बर, मनमना भवको अभ्यासद्वारा अपार खुसीमा रहनु छ। स्वयंलाई आत्मा सम्झेर आत्मासँग कुरा गर्नु छ। आँखालाई पवित्र बनाउनु छ। वरदान, मास्टर रचयिताको स्टेजद्वारा विपत्तिहरूमा पनि मनोरञ्जनको अनुभव गर्ने सम्पूर्ण योगी भव। मास्टर रचयिताको स्टेजद्वारा विपत्तिहरूमा पनि मनोरञ्जनको अनुभव गर्ने सम्पूर्ण योगी भव। मास्टर रचयिताको स्टेजमा रहँदा ठूलोभन्दा ठूलो विपत्ति पनि एक मनोरञ्जनको दृश्य अनुभव हुन्छ। जसरी महाविनाशको विपत्तिलाई पनि स्वर्गको गेट खुल्ने साधन बताउँछौ, त्यसैगरी कुनै पनि प्रकारको सानो ठूलो समस्या वा विपत्ति मनोरञ्जनको रूपमा देखियोस्। हाय हाईको सट्टा ओहो शब्द निस्कियोस्, वाह वाह शब्द निस्कियोस्। दुःख पनि सुखको रूपमा अनुभव होस्। दुःख सुखको ज्ञान हुँदाहुँदै पनि त्यसको प्रभावमा नआऊ। दुःखको बलिहारी पनि सुखका दिन आउनको लागि सम्झ, अनि भनिन्छ सम्पूर्ण योगी। स्लोगन, दिल तख्तलाई छोडेर साधारण संकल्प गर्नु अर्थात् धरतीमा पाउ राख्नु। दिल तख्तलाई छोडेर साधारण संकल्प गर्नु अर्थात् धरतीमा पाउ राख्नु। अव्यक्त इसारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। कर्म गर्दा गर्दै तनको पनि हल्कापन, मनको पनि हल्कापन, मनको स्थितिमा पनि हल्कापन। कर्मको रिजल्टले मनलाई तान्न नसकोस्। जतिसुकै कार्य बढ्दै जान्छ त्यति नै हल्कापन पनि बढ्दै जानेछ। कर्मले आफूतिर आकर्षित नगरोस्, तर मालिक भएर कर्म गराउनेवालाले गराइरहनु भएको छ र गर्नेवाला निमित्त बनेर गराइरहेको छु। यो अभ्यास बढाऊ, त्यसबाट सहजै सम्पन्न कर्मातीत बन्छौ। अच्छा, हजुरहरूको सारा दिन शुभ रहोस्। अब मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ र बाबालाई याद गर्नेछौँ। गीतद्वारा मुरलीलाई रिभाइज गर्नेछौँ। ओम शान्ति।
कसलाई सुनाऊ मनको पीडा, सुख दुःख कसलाई बाटो। एक एक पल हजुरलाई नै, या दिलले केवल हजुरलाई खोजु।
कसलाई सुनाऊ मनको पीडा, सुख दुःख कसलाई बाटु। एक एक पल हजुरलाई नै, दिलले केवल हजुरलाई खोजु।
आउँदा जाँदा सब ठाउँमा म हजुरकै बाटो झाकु।
आउँदा जाँदा सब ठाउँमा म हजुरकै बाटो झाकु।
कहिल्यै नटुटोस् बाबा र मेरो, यहाँ हरेक श्वासमा ताकु।
कसलाई सुनाऊ मनको पीडा, सुख दुःख कसलाई बाटु। एक एक पल हजुरलाई नै, दिलले केवल हजुरलाई खोजु।
यो जीवन दुई दिन हजुर बिना बाँच्न कठिन छ बाबा।
यो जीवन दुई दिन हजुर बिना बाँच्न कठिन छ बाबा।
हजुर बिना यो संसारै बन्यो परदेशी जस्तो बाबा।
कसलाई सुनाऊ मनको पीडा, सुख दुःख कसलाई बाटो। एक एक पल हजुरलाई नै दिलले केवल हजुरलाई खोजु। हजुर बिना केही ठिक छैन, थर थर काँप्छन् सासहरू।
हजुर बिना केही ठिक छैन, थर थर काँप्छन् सासहरू।
बाबा सम्हालिदेऊ मलाई, हजुरकै छातीका आश्रयहरू।
कसलाई सुनाऊ मनको पीडा, सुख दुःख कसलाई बाटो।
एक एक पल हजुरलाई नै दिलले केवल हजुरलाई खोजु।
ए बाबा फर्किएर आउँछु मेरो भित्री स्वदेशमा।
ए बाबा फर्किएर आउँछु मेरो भित्री स्वदेशमा।
हजुर र म आत्मा मिलेर एकै जीवन बाँच्छौँ प्रेममा।
कसलाई सुनाऊ मनको पीडा, सुख दुःख कसलाई बाटो। एक एक पल हजुरलाई नै दिलले केवल हजुरलाई खोजु। कसलाई सुनाऊ मनको पीडा, सुख दुःख कसलाई बाटो। एक एक पल हजुरलाई नै दिलले केवल हजुरलाई खोजु। एक एक पल हजुरलाई नै दिलले केवल हजुरलाई खोजु।
या दिलले केवल हजुरलाई खोजु।